बजार आयो। चलेको बजार गाईघाट। यात्रा फोक्सिङटार। फोक्सिङटार लगभग 47 किलोमिटर, 51 किलोमिटर रहेछ गाईघाट बजारबाट।
पानी बारू ओ मने।
अब हामी खोटाङ जिल्ला लागिसक्यौँ है। लगभग 1.5 घन्टा जति सुनकोसीको किनारमा भइसक्यो। कोसीले सुनेको यो मन सुसलेको कसले सुन्यो। भण्डारे घाट अरे। याङ गाउँपालिकाबाट कुरुङ गाउँपालिका।
बाटो सबै सजिलो त।
त सायद ऊ त्यो पारीको भिर होला हामी जाने बाटो। कसलाई सोधौँ यतालाई? हलेसी जाने बाटो यही हो।
हजुर सर, बाटो यही हो। यहाँबाट ऊ अगाडि अल्झिरहेछौ।
कति घन्टा लाग्छ होला यहाँबाट?
हजुर, लगभग तपाईँको अढाई घन्टा।
धार्मिक तथा पर्यटकीय स्थल अब हामी प्रवेश गरेको भनेपछि हलेसी कुवाको रेग्मी टार अरे। यहाँ अब सायद रेग्मीहरूको बसोबास धेरै भएको हुनाले होला रेग्मीका।
जाँदैन गाडी?
यहाँ तपाईँ नपाइने भयो, भोलि बिहान घुम्नुपर्ने भयो। हामी बल्ल सुनकोसीलाई छोड्दैछौँ। सूर्यले पनि हामीहरूलाई छोड्दैछ। यात्रीहरू थकित छन्। बाइकको आफ्नै हालत छ। बाटोको त कुरा नगर्नु, विकासको चरम सीमामा। अब लगभग लगभग हलेसी आइसक्यो। अप्ठ्यारो बाटो। अब नेपालको तीर्थस्थल के अरे 17 किलोमिटर कट्नको लागि 2 घन्टा समय लाग्ने। पूर्व पश्चिम हेर्नु त्यता देखाउ। हलेसी महादेवको दर्शन गर्न आइरहेको छु, घुम्न आइरहेको छु। यहाँबाट देखिने रहेछ हलेसी बजार। सूर्योदयको पहिलो दृश्यका साथ हलेसी बजार।
पाली।
आएर हेऱ्यौँ। ल के जग्गा रहेछ, भर्याङ लगाएको रहेछ।
यहीँबाट हामी मिल्दैन कि यसपालि, त्यही भएर यसो घुम्न मात्रै आएको।
निन्दै नआउने छ आज। हामी हलेसी मन्दिर परिसर प्रवेश गरिसकेको छौँ। मारातिका हलेसी गुफा संयुक्त धार्मिक स्थल। कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु। बाहिर राख्नु होला। हलेसी मन्दिर गुफा, मन्दिर भन्दा नि गुफा परिसरको बासुकी शेषीनाग लामा र सबै सँगै पढिरहेको।
पनि हो त
उहाँले
यहाँ भएको त घुम्नु पर्यो नि त। हामी बसाहा गुफा जाँदैछौँ। अब गुफै गुफा रहेछ फेरि यहाँ। यो बसाहा गुफा होइन, बसाहा गुफा ठ्याक्कै हलेसी महादेवको मुनितिर। गुफाको भित्र